30 डेजसम्म चाहिँ यो फिटनेस च्यालेन्जलाई मैले जुनै कुनै हालतमा पनि लगेर जानु छ। 0 भ्युज आए पनि, 1 भ्युज आए पनि या सयौँले हेरे पनि त्यो फाल्टै ठाउँमा छ। यो मेरो च्यालेन्ज म आफैले आफूलाई जित्नु हो, जित्नलाई हो। मैले पहिला पनि भनेको थिएँ, it's like me versus myself. मैले ठुल्ठुलो कुरा गरेर, डायलग दिएर कसैलाई साबित गर्नु केही छैन साथीहरू। आफैले आफूलाई मोटिभेट गर्ने कोसिस गरिरहेको छु। र मतलब अस्ति मैले कहिले भनेको थिएँ होला, कुनै पनि फिजिकल एक्टिभिटी गर्नुको लागि फिजिकल्ली रूपमा त मतलब टफ नै छ, मतलब शारीरिक रूपमा त त्यत्तिकै टफ छ, स्टामिना हुनु पऱ्यो, तागत हुनु पऱ्यो होइन। र त्योभन्दा धेरै चाहिँ मेन्टली धेरै झन् धेरै टफ हुँदो रहेछ है। हेलो अनि नमस्कार साथीहरू, हातमा मेरो वेपन छ, त्यही भएर मैले नमस्कार गर्दा हात उठाउन पाइनँ, क्षमा गर्नुहोला। र आशा गरेको छु सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ भन्ने। र आज साउदी अरेबियामा पानी परेको थियो साथीहरू। यहाँको हल्का तपाईँलाई म वेदर देखाइदिन्छु। आकाशहरू एकदम कालै छ, कालो बादल छाइरहेको छ है। र त्यही भएर अलिकति हावा चलिरहेको छ, त्यही भएर मैले फोन एकदमै नजिक राखेर बोलिरहेको छु क्यामेरालाई, र यस्तो भित्ताहरू खोजिरहेको छु जहाँ चाहिँ हावा कम लागोस्। र त्यही भएर के थियो हाम्रो मेन कुरा, डेली एक्सर्साइज 100 पुसअप र 500 रोप स्किपिङ होइन त साथीहरू। आज हो डे 8, आठौँ दिन साथीहरू, आठौँ दिनमा पुगिसक्यौँ हामी। 30 दिनको फिटनेस च्यालेन्जमा आठौँ दिनमा प्रवेश गरिसकिसक्यौँ र आजको एक्सर्साइज सुरु गर्छौँ ढिला नगरिकन, बकवास नगरिकन होइन त। र हावा चल्दैछ, मलाई धेरै डिस्टर्ब गर्छ जस्तो छ हो, कहाँनिर चाहिँ ठिक छ ल। ल थोरै बहुत हावा चलिकन, थोरै बहुत पानी परिकन हामीलाई रोक्ने छैन। अस्ति नै मैले कहिले डे 6मा हो कि डे 5मा भनेको थिएँ, एउटा हातले पुसअप गरेर 100 पुऱ्याउनु पर्ने खालको माहौल आयो भने पनि गरेर 30 दिनसम्म कम्प्लिट गर्ने हो आज हामी भन्ने खालको कुरा मैले भनि नै सकेको छु। र लाग्छौँ हामी अब स्ट्रेट पुसअपतिर। 5:20 भइरहेको छ अहिले। Let's see कति मिनटमा सिद्धिन्छ। 100 पुसअप र 500 rope skipping daily, daily means daily, I mean it. 30 दिनसम्मको हाम्रो यो च्यालेन्जलाई गर्ने भनेपछि गर्ने गर्ने हो नि त। ल भगवान्को नाम लिएर सुरु गरौँ। जय श्रीराम। 1, 2, 3, 4, 5, 20, 30, 40, 41, 41 साथीहरू। ओहो, तर यो 41 गरिसकेका छौँ साथीहरू, कन्टिन्यू गर्छौँ त्यहीबाट। 42, 43, 45, आज पनि जम्प गरेँ होइन। 46, 47, 48, 49, 50, 60, 60। र यार टी सर्ट खोल्नु जस्तो लाग्यो यार। घडी पनि निकालिदिएँ र एयरपोर्ट पनि निकालिदिएँ। अब भने चाहिँ यतिकै गर्ने हो है साथीहरू। 61, 62, 63, 71, 80, 80, 81, 82, 83, 84, 85। इङ्ग्लिसमा चाहिँ गर्दाखेरि खै के हुन्छ पनि, एउटा एउटा नम्बर नै जम्प भइरहेको छ यार। हामी 85मा छौँ साथीहरू। 86, 87, 88, 89, 90, 99, 100। ल साथीहरू, 100 पुरा भयो साथीहरू, 100 पुरा भयो। अलिक अलिक इजी हुँदै गएको छ है साथीहरू हिजो आज गर्नलाई। 226मा अल्झेँ यार साथीहरू म। यात्रा तय गर्नु मात्रै ठुलो कुरा होइन साथीहरू, यात्रामा बनिरहनु ठुलो कुरा हुने रहेछ। र यो आठौँ दिनसम्म आइपुग्दाखेरि बडी नै बनिहाल्यो भन्ने चाहिँ छैन, तर एउटा मैले आफैले आफूलाई दिएको जिम्मेवारी होइन त, अब त्यो जिम्मेवारी मैले आफै नै नतोडेर म आफैले मेरो भरोसा जित्नुपर्नेछ। सो 30 डेजसम्म चाहिँ यो फिटनेस च्यालेन्जलाई मैले जुनै कुनै हालतमा पनि लगेर जानु छ। सायद युट्युबमा कसैले हेरे पनि नहेरे पनि, 0 भ्युस आए पनि, 1 भ्युस आए पनि या सयौँले हेरे पनि त्यो फाल्टै ठाउँमा छ। यो मेरो च्यालेन्ज म आफैले आफूलाई जित्नलाई हो। मैले पहिला पनि भनेको थिएँ, it's like me versus myself. त्यही भएर it will never gonna end before 30 days. 400 पुग्यो साथीहरू, 400 पुग्दैछ है। It goes continuous. साथीहरू 17 ठाउँमा अड्केँ म, तर मैले 500 कम्प्लिट गरेर सकेँ, छोडेँ। यात्रा गर्दाखेरि बाटो सधैँ समथल हुँदैन, सही ठाउँमा लडिन्छ साथीहरू। लड्नु ठुलो कुरा भएन, उठेर हिँड्नु पर्ने रहेछ फेरि। सो लड्दै पड्दै जस्तो जे भए पनि यात्रा जारी राख्यो भने अवश्य पनि गन्तव्यमा पुगिन्छ। र हाम्रो 500 रोप स्किप र 100 पुसअप स्टार्ट भएछ। मैले ठुल्ठुलो कुरा गरेर डायलग दिएर कसैलाई साबित गर्नु केही छैन साथीहरू, आफैले आफूलाई मोटिभेट गर्ने कोसिस गरिरहेको छु। र अस्ति मैले कहिले भनेको थिएँ होला, कुनै पनि फिजिकल एक्टिभिटी गर्नुको लागि फिजिकल्ली रूपमा त टफ नै छ, शारीरिक रूपमा त त्यत्तिकै टफ छ, स्टामिना हुनु पर्यो, तागत हुनु पर्यो होइन। र त्योभन्दा धेरै चाहिँ मेन्टली झन् धेरै टफ हुँदो रहेछ है। पुरै हावा चलिरहेछ, मेरो आवाजहरू एकदम सानो सुन्दै हुनुहुन्छ होला भनेर म अलिकति क्यामेराको नजिक आएर बोलिरहेको छु है साथीहरू। र 100 पुसअप र 500 रोप स्किप पछाडिको ज्यान यस्तो छ। र आज पुरै हावा चल्दैछ र पसिना पनि खासै खासै महसुस भएन। र साथीहरू आजको एक्सर्साइज पनि एक्टिभिटी पनि कम्प्लिट भयो। आठौँ दिन हामीले कम्प्लिट गरिसकिसक्यौँ र शरीर अवस्था यस्तो छ। आज आठौँ दिनको दिन वेदरले एकदम च्यालेन्ज गरिरहेछ दारू खानेहरूलाई चाहिँ है। अब यहाँ तर हुन दारू नि पाउँदैन, दारू ल यो फाल्टै टपिक भयो। ल साथीहरू नौ दिनमा भेटौँला, भोलि भेटौँला, डे लाइनमा भेटौँला। सबैको दिन राम्रो बितोस्, सबैको समय राम्रो बितोस्। फिजिकल एक्टिभिटी थोरै बहुत गर्नुहोला सबैजनालाई भन्दै बाई बाई, नमस्कार अनि सेवारो।